ल अहिले चाहिँ हामी टाढीमा रहेको एकदमै भाइरल उल्टो घरमा आइसकेको छौँ होइन। यहाँ भनेको सबै कुरा सुत्ने, किचन, सबै बेडरुमहरू सब कुरा भनेको एनिथिङ is उल्टो छ। तपाईँहरूलाई हामी यो भित्र गएर सबै कुराहरू भिडियोमा देखाउँछु। तपाईँहरूले भिडियो अन्तिमसम्म हेरेपछि मात्रै सब कुराहरू थाहा पाउँछ। हेलो एभ्रिवान, हजुरहरू पनि सन्चै हुन्छ होला, हामी पनि एकदम सन्चै छौँ। अनि अहिले चाहिँ दिउँसोको लगभग लगभग 12 बजिसकेको छ। अनि हामी दाजुभाइ कहाँ निस्किन लाग्यौँ भन्दाखेरि चट्टसँगले हाम्रै गाउँभन्दा पनि हामीदेखि अलिक माथि टाढीदेखि अलिकति परतिर चाहिँ एउटा खतरा भाइरल खालको ट्याक्क उल्टो घर छ, सेम टु सेम सबै कुराहरू त्यहाँ उल्टो छ। एउटा भ्यू टावर पनि छ, त्यतै जान लागेको। अनि दाजु र भाइ चट्टसँगले। अनि अर्को कुरो भनेको हाम्रो सानो भाइको भ्लगमा चाहिँ अलिक तपाईँहरूले अलिकति माया कम देखाइदिनु भएको कि के हो, अलिकति भ्युज अलिक पुरै डाउन भइरहेछ। टक्कसँगले कमेन्टहरू पनि छैन, लाइक पनि भिडियोमा छैन। सबैजनाले यो भिडियोमा चाहिँ चट्टसँगले 500 लाइक कटाइदिनु होला। अनि चट्टसँगले ड्याङ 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 कमेन्ट हानेर 100 कमाइदिनु होला, कटाइदिनु होला। किनकि केटा अलिकति नर्भसमा छ, भ्युज डाउन भयो भनेर मलाई अलिकति गुनासो पोखिरहेको हुन्छ। त्यस कारणले गर्दा आज चाहिँ मैले टक्क आफै भिडियो सुरुवात गरिरहेको छु। टक्कसँगले सबैजनाले मजा लिनु होला, ट्याग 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 कमेन्ट हानेर ड्याङ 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 लाइक ठोकेर सबजनाले इन्जोय गर्नु होला है।
ल अब चाहिँ हामी यहाँबाट चक्कसँग निस्किन्छौँ। मैले बाइक पनि लिएर आइसकेको छु। दादाले अघि कुरा भनेको होइन, कुरा के हो भनेर एकदमसँगले च्यानल पुरै डाउन गइरहेको छ, तपाईँहरू अलिकति माथि ल्याउनु पर्ने भयो। सो अब चाहिँ हामी जान्छौँ उल्टो घर, तपाईँहरूलाई पनि देखाउँछौँ के कस्तो छ त। तपाईँहरू पनि पुरै भिडियो हेर्नु होला, तपाईँहरूलाई पनि अवश्य पनि भिडियो मनपर्नेछ। सो let's go है त गाइस।
हामी ट्याक्कसँगले मधुमल्ला स्टेसनमा आइसकेको छौँ। यहाँबाट थोरै माथि गएपछि टर्न गर्नुपर्ने हुन्छ, त्यसपछि हामी पुग्छौँ बक्रा पुल। बस स्ट्यान्डबाट 700 मिटर जति माथि आएपछि यहाँबाट ट्याक्क लगाएर टर्न हान्नुपर्ने हुन्छ। हामीले टर्न हानिसक्यौँ। ल अहिले चाहिँ हामी च्याट्टसँगले बक्रा पुल, यो बक्रा पुल भन्ने ठाउँमा आइसकेको छौँ होइन। लगभग लगभग मधुमल्लाबाट 4 किलोमिटर जति यता आएपछि च्याट्ट यो बक्रा पुल आउँछ होइन। र यहाँसम्म चाहिँ बाटो एकदमै दामी चिल रहेछ है, राम्रो छ, पिच छ, एकदम आउनको लागि सही भयो। यहाँबाट कस्तो छ, बिग्रियो कि बा बाटो कस्तो छ हेर्दै जाउँला। ल अहिले चाहिँ हामी ठुलो बक्रा कटेर होइन, यो भनेको सानो बक्रा पर्छ, सानो बक्रामा आइसकेको छु। ठुलो बक्राबाट सानो बक्रा आउनु लगभग लगभग दुई सय मिटर जति छ। अब यहाँबाट भनेको चाहिँ यहाँसम्म चाहिँ ठिक्कको समथल बाटो थियो भने यहाँबाट चाहिँ उकालो बाटोहरू हल्का हल्का उकालो उकालो हुँदै जानुपर्ने हुन्छ। टक्कसँग डाँडा देखिन्छ, उल्टो डाँडामा हामी पुग्नुपर्ने छ, त्यहाँनिर छ भ्यू टावर।
हामी यहाँ छौँ भने यस्तो ठाउँ छ, यहाँनिर समतल ठाउँ छ। अब हामी यहाँबाट भनेको माथि चढ्दै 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 यो डाँडामा ट्याक्कसँगले यो डाँडामा जान्छौँ है त, यो डाँडामा पुग्छौँ। यहाँबाट भनेको चाहिँ पुरै उकालो बाटो सुरु हुन्छ। अहिले चाहिँ हामी ट्याक्क यो टाढीको चोक आएको छौँ। यहाँनिर एउटा शालिग छ बनाउँदै गरेको होइन। अनि हामीहरूको घरबाट यो फेरि एकदम राति चाहिँ पुरै झिलिमिली देखिन्छ, यो टाढी चाहिँ पुरै मजाले देखिन्छ। हामी जानुपर्ने यहीँ अलिकति यहाँबाट अब 200-400 मिटर भन्दा पनि 1 किलोमिटर पर होला, त्यसरी भित्र छिर्नुपर्छ। अनि यो चाहिँ भनेको टाढी चोक हो। यहाँसम्म भनेको पिचै पिच बाटो एकदम A1 छ। तपाईँहरू पनि आउन चाहनुहुन्छ भने चाहिँ आउन सक्नुहुन्छ है त, एकदम बाटो राम्रो छ। अनि हाम्रो रमिते जाने बाटो पनि सेम यही नै हो। अब चाहिँ हामी अलिकति पर जान्छौँ, त्यस पछाडि हामी उल्टो घर पुग्छौँ। यो चाहिँ पुरै टाढी बजार चोक हो यो चाहिँ।
यहाँबाट चाहिँ हामी राइट टर्न गर्छौँ, त्यसपछि अलिकति टर्न गरेर थोरै ल कच्ची बाटो होला, पहिला पनि कच्ची बाटो थियो, अहिले पनि त्यस्तै त होला नि।
कति बाटो छ?
होइन। अब यहाँबाट चाहिँ हाम्रो खोला सोला के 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 हुँदै सट्टा हामी मुनि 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 गएर माथि छ फेरि भ्यू टावर, फेरि माथि जानुपर्छ, मुनि माथि मुनि माथि गर्दै जान्छौँ। यहाँबाट चाहिँ अब
यहाँ चाहिँ बाटो एकदम खत्तम छ, खोलाको बाटो जानुपर्छ यहाँ चाहिँ फेरि।
खोला यस्तो ग्राभेल बाटो, उतानिर एउटा खोला पनि छ। ल अहिले चाहिँ हामी खोलामा आइसकेको छौँ। एकदम यहाँ भनेको अहिले त बाढी रहन्छ नि, बाढी आएको बेला त यहाँ तर्न सकिँदैन। त्यही पनि कस्तो गाह्रो गाह्रो छ है यहाँ पानीको यो किनार परेको ठाउँमा त अप्ठ्यारो हुन्छ नि त, देख्न सक्नुहुन्छ खोला। यो खोला सकेपछि अलिकति फेरि गाउँ आउँछ।
देख्न सक्नुहुन्छ माथि पाहाडबाट ल्याएको ढुङ्गाहरू यत्र यत्र होइन यहाँनिर। तर अहिले पानी नपरेको कारणले गर्दाखेरि चाहिँ दुई चार दिन पानी पर्छ, त्यसरी सुकिहाल्छ नि त। त्यही भएर चाहिँ यहाँनिर खासै अहिले पानी छैन। बाइक यहाँनिर राखेको छ, हामी यो बाटो आएको। दादा चाहिँ यहाँनिर हल्का हात खुट्टा मुख धुन्छ अरे। खोलाको पानी एकदम सफा, यो बगेको पानी यस्तो सफा हुन्छ नि, पाहाडबाट आएको पानी हो, एकदम चिसो पानी सफा हुन्छ। कस्तो छ पानी? चिसो छ?
एकदम मक्खन छ पानी त नि, यस्तो सङ्लो न सङ्लो, सेतो न सेतो पानी, त्यही माथि चिसो चिसो कुरै नगरौँ। उता भनेको एकदमै गर्मी थियो हाम्रोतिर, एकदम घाम लागेको थियो। यहाँ आएपछि भनेको हल्का चिसो चिसो आउने, अनि त्यसपछि राम्रो पनि रहेछ, पानी पनि सही छ। अनि हल्का अब धुलो मैलो पनि लागेको हुन्छ बाटामा मात्रै एकचोटि सडक्क गरेर पखालेर चट्ट यहाँबाट हामी फ्रेस भएर लाग्छौँ।
फ्रेस भएर जाने।
ल एउटा खोला तरिसकेर फेरि हामी अर्को खोला तर्नुपर्ने हुन्छ। खोलै खोला रहेछ, खै पहिला त खोला थियो जस्तो लागेन, तर अहिले त दुई दुईवटा खोला रहेछ। पहिला हामी बर्खाको टाइममा आएको थिएनौँ, त्यही भएर खोला नलागेको होला। ल दामी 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 छ सिन चाहिँ, पानी उस्तै चिसो। केटाले बिस्तारै लैजा बिस्तारै,
खोलाको बाटोमा गाडी बिस्तारै कुद्छ।
खोलाको बाटोमा जाउँ कान्छा, बिस्तारै जाउँ न, बिस्तारै
नमर्न झन्डै चिप्लो।
बिस्तारै बिस्तारै चिप्लो हुन्छ है।
फेरि खोला लेउलो आएको रहेछ क्या यहाँ।
ओ बिस्तारै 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 बिस्तारै, but slowly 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 bro slowly.
ए गुफामा छिरियो त हो।
यो गुफाबाट निस्किने हो क्या यो टावर।
ल अहिले चाहिँ हामी भ्यू टावर उल्टो घरको पार्किङमा आइसकेको छौँ। गाडी हामीले बाइक त्यहाँ राखेको छौँ। हाम्रो दादा यहाँ छ। अब हाम्रो उल्टो घर जाने गेट चाहिँ यहाँनिर छ, पार्किङ यहाँ लेखिरहेको छ। ल त्यहाँनिर भ्यू टावर छ, त्यस पछाडि फेरि उता उल्टो घर। अनि यतातिर चाहिँ छेउछाउमा कटेजहरू चाहिँ यसो दोकान पसलहरू छ। टिकट काट्नु पऱ्यो पहिला कि पर्दैन टिकट?
टिकट पर्छ 100 रुपियाँ,
ए टिकट चाहिँ पर्छ अनिवार्य हो। ल यहाँनिर छेउमै दोकान रहेछ एउटा पसल, टिकट काट्छ। ल माग्नु दुइटा।
दुईवटा टिकट दिनु।
ल टिकट पनि हाम्रो भइसकेको छ होइन।
अनि यो भएपछि यहाँभित्र छिर्न पाइयो होइन।
ल निस्केपछि फेरि पस्न पाइन्छ पाइँदैन?
पाँचचोटि नै छिर्न पाइन्छ आएन।
ए यतादेखि हो। ल टिकट काटियो, छिरियो, दिउँसोभरिको लागि हो यो।
आज दिउँसोभरिको लागि टिकट काट्यो। अब
ल
जतिचोटि आए पनि गए पनि नो टेन्सन, फरक पर्दैन।
फरक पर्दैन। ल सुरुदेखिकै एन्ट्रेन्समा चाहिँ यस्तो यो पुरै देख्न सक्नुहुन्छ। त्यस पछाडि हाम्रो त्यहाँनिर छ हाम्रो भ्यू टावर।
पहिला झन् यहाँ डेकोरेसन बबाल थियो होला नि,
अब पहिला सुरुमा त बवाल थियो यहाँनिर डेकोरेसनहरू, फुलसुल पनि ओइलाइसकेको छ, अहिले त फुलिसकेको छ।
अहिले डेकोरेसन अलिकति सकियो।
तर गार्डनहरू हाल्नु भएको रहेछ यहाँनिर साइड साइडमा गमला समला। कस्तो चिसो भाइस भयो त, चिसो भयो त हाम्रो उहाँ गर्मीले यहाँ पाकेर
पाहाड भनेको पाहाडै हो नि त हाम्रो भनेको। यस्तो एकैचोटि चारवटा घाम लागेको जस्तो लागिरहेको भयो गर्मीमा।
यहाँ आएपछि त पुरै एकदम चिसो क्या हुन्छ नि, अर्कै चिसो पाहाडै आए जस्तो हुने क्या।
सुरुमा हामी भ्यू उता उल्टो घरतिर जाउँ होइन, अनि त्यसपछि मात्रै उल्टो घर सकेर अनि त्यसपछि माथिबाट ट्याक्कसँगले
माथि आएर यहाँनिर वरपर पर हाम्रो गाउँसाउँ सबै देखाउनुपर्छ अनि चाहिँ। ल मुनिको भ्यू चाहिँ यस्तो छ। ल यतादेखि आयौँ हामी सर र मुनि पनि गार्डनहरू बस्ने ठाउँहरू टन्नै छ, बनाउनु भएको छ। ल उल्टो घर चाहिँ त्यो अगाडिको गाडी उल्टो पारेर राखिराख्नु भएको छ त्यहाँनिर। अनि यहाँनिर एउटा फाउन्टेन कहाँ झर्छ हौ त्यो, त्यहाँनिर के वेल्डिङ गरेर राखेको होला।
झरेको रहन्छ गाडी नि अझै।
त्यहाँनिर एउटा फाउन्टेन छ, पानीको फोहोराहरू कस्तो दामी तरिकाले निस्किरहेको छ। अनि त्यसपछि यता जिराफमा चढ्दिनस्?
अहिले चढ्छु म, सबैतिर चढ्छु।
पहिले सबैतिर चढ्ने। ल एउटा यहाँ पिङ छ, त्यसपछि हामी अब उल्टो घर जान्छौँ। ल हामीहरूको उल्टो घर चाहिँ यस्तो छ है त। यहाँ सुरुमै अगाडि गाडी सिधा पार्किङ गर्नुपर्ने, उल्टो पार्किङ गर्नुभएको छ। त्यसपछि मुनिको माथिको छानोहरू पनि पुरै उल्टो, माथि त्यस्तो छ, झ्यालहरू सबै उल्टो। यहाँनिर घरमा पसिसक्दा भनेको सबै कुराहरू उल्टो छ। यो सिँढी मात्रै सुल्टो छ, नत्र सब कुराहरू उल्टो छ होइन। ल सुरु गरौँ है त। अब पछाडि भनेको यहाँबाट जाउँ। अब चप्पल जुत्ता बाहिर खोल्नुपर्ने हुन्छ यहाँनिर।
चप्पल जुत्ता
ट्याक्क यो सिँढी मात्रै सुल्टो हो।
यहाँनिर ढोकामा पसेपछि भनेको ए ढोका पनि सुल्टो रहेछ है। यहाँ सुरुमा पस्ने बित्तिकै भनेको हामी आउने बित्तिकै भनेको हाम्रो बस्ने सिटिङ ट्याक्क यहाँ माथि बस्ने यसरी दुईवटा चेयरमा यहाँ चिया राख्ने खाने। कस्तो छ?
ल, कुर्सी पनि उल्टो, टेबल पनि उल्टो, सबै उल्टो।
ए उल्टो। यो चाहिँ किचनमा देख्न सक्नुहुन्छ है, फलफुल राख्ने पनि उल्टो, त्यसपछि यहाँनिर यो पानीको उयो पनि उल्टो, त्यसपछि यहाँनिर अर्को बेसन पनि उल्टो, ग्यास पनि उल्टो।
अब किचन, ग्यास पनि उल्टो,
ए नछुमै भएर पक्लकै झर्दा नि त तनाव हुन्छ। र फ्रिज पनि उल्टो, लगातार स्विच पनि उल्टो, लु switch शुद्ध उल्टो छ।
switch,
यहाँभित्र पसिसकेपछि भनेको सबै कुरा उल्टो, हाम्रो पर्दाहरू पनि उल्टो।
all things are opposite.
अनि घर पनि एकदम राम्रो छ है, टक्क त्यहाँदेखि हेर्दै आउँदाखेरि यहाँनिर आइन्छ। यहाँनिर भनेको रेस्टरुम पनि उल्टो छ टक्क। अब हामी यसरी गर्छौँ भने यहाँ चाहिँ फारो खुट्टा लगाएर यसरी गर्नु पऱ्यो, माथिबाट गरेको आफूलाई झर्ने भयो। एकचोटि इमेजिन गर्नु त तपाईँहरू सायद यस्तो हुनु भने कस्तो चाहिँ हुन्थ्यो होला क्या, यहाँ सोच्नै नसकिने कुरा छ नि त उल्टो भनेको सबै कुरा होइन। हाम्रो यहाँसम्म सकियो। त्यस पछाडि हाम्रो अर्को के भन्छ बाल्कनी, बाल्कनीमा टक्क हामीले गाडी हेर्नु पर्यो, गाडी कस्तो अवस्थामा छ त, गाडी हेर्नु पर्यो, गाडी हेर्नु पर्यो।
Balcony बाहिर गार्डन हेर्नु पर्यो,
गाडी भनेको यो अवस्थामा छ, कसरी चढ्ने भन्ने कुरो गाडीमा कसरी चढ्छ अरे?
माथि चोकामा चढ्ने।
ल गाडीको दुईटा चक्का चक्का माथि यसरी मुनि टुप्पो मुनि छ। त्यसपछि यहाँ भनेको एकदम बवाल तरिकाले यो खोल्न ए भत्किसकेको रहेछ, खोल्न मिल्दैन रहेछ।
ल यस पनि सकियो।
अनि ट्याक्क यो पनि सकियो। अब आउँछ हाम्रो मास्टर बेडरुम।
अब सुत्ने कोठा,
मास्टर बेडरुम हेर्नु है कस्तो छ। ल मास्टर बेडरुमको के छ, बेडरुमै सुरु गरौँ न त। ल बेडरुम यस्तो छ, टक्क बेडरुम उल्टो पुरै, यहाँनिर सिरानी बाँधेर राख्नु भएको छ, नत्र मैले खुस्क्यो भने तनाव हुन्छ। अनि एउटा झ्याल यहाँनिर छ उल्टो छ, यहाँनिर एउटा कबड छ त्यो पनि उल्टो होइन, त्यहाँनिर एउटा बस्ने छ त्यो पनि सोफा पनि उल्टो।
सोफा।
ल हाम्रो उल्टो घर यही नै हो। तपाईँहरूलाई के कस्तो लाग्यो त हाम्रो मिक्लाजुङको टाढीमा रहेको यो उल्टो घर? तपाईँहरू पनि यदि कतै यतै मधुमल्ला, उर्लारी, दमक कतै पत्रीबाट हुनुहुन्छ र आउन चाहनुहुन्छ भने हाम्रो भिडियो सुरुबाट हेर्नु होला। हामीले तपाईँहरूलाई सबै लोकेसन यहाँबाट यति यति यता आउने, यति यहाँदेखि यता आउने, त्यसपछि यहाँदेखि यो टर्न लिने, त्यसपछि यो टर्न भने बाटो यस्तो छ अहिले भन्ने सबै कुराहरू तपाईँहरूलाई भिडियोमा देखाएको छौँ। हाम्रो उल्टो घर यही नै हो होइन।
तपाईँहरू बाइक अथवा होइन मधुमल्ला आइपुग्नु भयो भने चाहिँ होइन च्याट्ट लाएर यो उल्टो घर चाहिँ अवश्य पनि एकचोटि भिजिट गर्नु होला, तपाईँलाई एकदमै मनपर्ने छ होइन। अब त्यहाँ मधुमल्ला आएपछि लगभग लगभग आधी घन्टा यता माथि चढेपछि यो भन्ने ठाउँमा आइपुगिहाल्छ। अनि चट्ट आधी घन्टा टाइम निकालेर ट्याक्क यो उल्टो घर टाढी एकदमैसँगले भिजिट गर्दा एकदमै राम्रो छ। चट्ट लाएर
तपाईँहरूलाई अवश्य पनि मनपर्छ। यहाँ एकपछि भनेको तपाईँलाई रिग्रेट हुने छैन, किनभने एकदम हेर्न राम्रो छ। त्यसपछि हाम्रो भ्यू टावर छ, भ्यू टावरदेखि हामी पुरै उता झापा उत्तराबारी दमकको भ्यू हेर्छौँ अहिले।
झापा, उर्लारी, दमक, मोरङ, मधुमल्ला सब
मोरङ मधुमल्ला सबै यहाँदेखिको भ्यू अलिकति हेर्नु छ गाइस तपाईँहरू, हेर्नु हामी कतिको हाइटमा छौँ त। जङ्गल हो हाम्रो परको त्यो जङ्गल पनि मुनि छ क्या, हामी यत्रो हाइटमा छौँ अहिले माथि। यहाँ अलिक झ्यालले गर्दा अलिक मजाले देखेन, अहिले तपाईँहरूलाई म बाहिर गएर देखाउँछु। ल हाम्रो उल्टो घर यही नै। अब निस्क्यो भने दादा के के गर्नु?
निस्क्यौँ हो, यहाँबाट निस्क्यौँ, उल्टो घरको सकियो।
ल उल्टो घर सक्यो, अब बाहिर घुम्छौँ, त्यसपछि हामी माथि जान्छौँ। ल अहिले चाहिँ हामी उल्टो घरबाट बाहिर निस्केको छौँ। कहाँबाट बाहिर भन्दा पनि यहीँ ढोकाबाट बाहिर। त्यसपछि यहाँको भ्यू हेर्नु होला, उयो पर खोला देखिराख्नु भएको छ नि तपाईँहरूले, यो खोला अघि आएको हामी बक्रा खोला। कस्तो लाग्यो दादा उल्टो घर?
एकदम राम्रो छ, आनन्द छ बसाइ होइन, न भ्याइ भुइँ न धुलो धुवा, एकदम चिल हरियाली चारैतिर, स्वस्थ छ नि त हावापानी, चिसो छ, सिरन जस्तो छ।
राम्रो छ है, आनन्द चिल छ, चिसो छ।
म यतैतिर घर ठोक्छु होला।
यही घर ठोकौँ न त, उल्टै घर
यो त बिहान लाग्छ म करोडौँ होला नि।
दिँदैन। ल अब चाहिँ हामी ट्याक्कसँगले यहाँ वरिपरि घुम्छौँ, त्यसपछि हामी तपाईँलाई उयो भ्यू टावरमाथि गएर देखाउँछौँ है त। ल अहिले चाहिँ हामी बाहिर आइसकेको छौँ। त्यहाँनिर हामीहरूको डाइनोसर सर देख्न सक्नुहुन्छ होइन। डाइनोसर त पहिले कति वर्ष अगाडि नै हराइसकेको, तर स्ट्याचु चाहिँ अहिले पनि जताततै देख्न पाइन्छ होइन, त्यो चाहिँ राम्रो कुरा हो। त्यसपछि यहाँनिर फाउन्टेन छ बुद्धको, लास्टमा माथि टुप्पामा मन्दिर, टुप्पामा मूर्ति छ। अनि त्यसपछि अरू भनेको पुरै गार्डन छ। त्यो पल्लो साइडमा भनेको चाहिँ केटाकेटीहरूको खेल्ने ठाउँ छ होइन। यो भयो भ्यू टावर। यो भनेको चाहिँ कपल्स फोटो खिच्ने ठाउँ, भिडियो गर्ने ठाउँ। दादा कपल्सको आयो त कुरो, अनि के गरौँ?
एक्लै छु, के कपाल हान्नु,
कपालको कुरा आयो नि त यहाँ त, अनि
कपाल आइदिँदै गर्छ। अब बिस्तारै हामी फेरि कपाल भएपछि
कपाल भएपछि आउला नि त। ल यहाँनिर चाहिँ टक्क पानामा दुईजना कपल्स बसेर दुई साइडबाट ट्याक्कसँग टिकटक फोटो बनाउने ठाउँ। अनि यो भनेको पुरै फुलबारी। यहाँ टक्क यो माथिको हाम्रो भाग सकियो होइन त, यो माथिको मात्रै होइन नि, फेरि यहाँबाट ट्याक्क दादालाई देखाऊँ, दादाको पछि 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 ड्याङ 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 गएपछि भनेको सुई गर्दाखेरि ल मुनि पनि अर्को पार्क देख्न सक्नुहुन्छ है, त्यहाँनिर सायद बनाउँदै हुन्छ होला, त्यहाँनिर एउटा फाउन्टेन बनाउन आँटे जस्तो लाग्यो मलाई त्यो चाहिँ होइन। अनि यहाँनिर टक्क बस्ने ठाउँ, अनि त्यहाँनिर फेरि उहाँ स्ट्याचु छ, त्यहाँ मुनि अनि फेरि कपालको एउटा फोटो भिडियो गर्ने ठाउँ छ, त्यहाँनिर बस्ने ठाउँ नेपालको झन्डा सहितको होइन। एकदम दामी पुतली कति कुदेको है, कस्तो दामी नै पुतली। यहाँनिर पुतली चारैतिर देख्न सक्नुहुन्छ है, कति धेरै कुदिरहेको छ यो। पहिला हामी यो राजा रानी पुलिस चोर भन्दै पक्रिन्थ्यौँ यो पुतली, हाम्रोतिर अहिले हुँदैन।
हाम्रोतिर अहिले हुँदैन पुतली,
ए अस्ति भान्जा आएको थियो नि, भान्जाले सोध्दै थिएँ मामा किन अस्ति कस्तो पुतली छैन त, म अस्ति कति पुलिस राजा रानी राजा रानी पुतली पक्रिन्थ्यो, अहिले छैन मामा भन्दै नि त।
विषादी धेरै युज गर भने अहिले गाउँतिर पुरै विषादी युज गर्न थालेछ नि धेरै अन्न फलाउनुको लागि। त्यस कारणले पुतली भयो, गड्यौलाहरू भयो, सबै मरिरहेको हुन्छ क्या।
अनि त्यसपछि रुख बिरुवाहरू पनि मास्न थाल्यो नि त मान्छेहरूले खेतीको लागि, त्यही भएर पनि अलिक यति धेरै पुतली हुँदैन क्या, नत्र हाम्रोमा पहिला पहिला भनेको यति धेरै पुतली हुन्थ्यो नि, यस्तो रमाइलो हुन्थ्यो।
रुख बिरुवाहरू पनि हुँदैन।
हामी सानसाना केटाकेटी हुँदाखेरि पुतली पक्रिन्थ्यौँ क्या, हामी पक्रेर ए राजा रानी पुलिस भन्थ्यौँ क्या। हो त्यस्तो पुतलीहरू तपाईँहरूलाई याद छ कि छैन बच्चा बेलाको, सबैजनाले मुनि कमेन्ट गर्नु होला। अनि हाम्रो यो साइड भयो होइन, त्यस पछाडि भनेको अर्को साइड पनि छ उतापट्टि, अलिक उतापट्टि भनेको जाउँ। यहाँनिर भ्यू टावर छ, अहिले माथि चढेर देखाउँछौँ, तर पानी पर्छ जस्तो भयो त अहिले त किन हो। अनि ल यहाँनिर पुरै गार्डन फोटोसोटो खिच्ने ठाउँ, त्यहाँनिर एकजना टोली नै आउनु भएको छ, फोटो खिच्दै हुनुहुन्छ। यहाँनिर गार्डन पुरै धुपीको बोटहरू भयो। त्यस पछाडि ऊ फेरि आउँदै हुँदो रहेछ, यहाँनिर गेटबाट पनि आउने क्रम जारी नै रहेछ। गार्डनहरू यस्तो छ है, मुनिको यस्तो छ, एकदम दामी रमाइलो छ है घुम्नको लागि, बस्नको लागि एकदम चिसो हावा पनि एकदम सही। दादा एकछिन पिङ खेल्छ अरे, बच्चाको बेलाको याद आयो भन्दैछ, त्यही भएर एकछिन पिङ खेलाइदिन आँटेको दादालाई। त्यो चाहिँ अनि खतरा पिङ जस्तो छ त, पुरै सजाएको पिङ हो त दादा।
हल्ला नि, नहल्ला त मजै आएन।
म भिडियो गर्ने हल्लाउनु अनि एक हातले हल्लाउनु कसरी, खोइ डोरी त छैन यहाँनिर है,
एक हातले हल्ला न पहिला, तान्दै यो तान,
लडी छ भने जान्दिनँ नि फेरि म।
ल तान्दै यसरी सबै तान, बल्ल पछि झुलो छोडे।
ल
मजा आयो, मजा, एकदम मजा आयो।
मजा आयो। ल दादाले चाहिँ यहाँनिर हल्लाउँदैछ, त्यस पछाडि ऊ पनि आउँछु भनेको छ। ओए हात ठोकिन्छ है बिस्तारी है, ठोकिन्छ नि दादा, बिस्तारी आइज।
यस्तो हामी
मलाई चाहिँ नहल्ला ल, मोबाइल फेरि झर्छ नि यहाँ। आम्मामा, डर लाग्यो मलाई, भयो भयो, डर लाग्यो भयो, नै भयो भयो, ए गिदी नगर न, धेरै साह्रो नगर न, भयो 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 भयो, पकड पकड, डर लाग्छ सर। आयो त यहाँ सोल्टी कसरी आयो
ठोक्यो। ल आनन्द आयो नि होइन?
भयो, दुईजना मजाले हल्लिनु पाइयो, साथी चाहिएन होइन त, अब एकछिन त हल्लिन्छ नि त, यतिको भएपछि।
एकछिन साथी चाहिने यति भएपछि त 2 मिनट त आनन्दले हल्लियो, तर मेरो यहाँ ठोक्यो।
कहाँ ठोक्यो हात? म भन्दै नि ठोकिन्छ भने त यहाँनिर त्यहाँ उडिरहेको गाडी र उलाई हलिरहेको पिङमा
म गुडिरहेको गाडीमा पनि उड्ने मान्छे हो क्या, झर्ने मान्छे, उडिरहेको चरा चरा छ उड्ने यस्तो मलाई पिङ त के र मेरो लागि त एक औँला कान्छी औँला खेल्यो।
उडिरहेको चरा त पक्र्ने मान्छे होइन। ल कान्छी खेल। ल अहिले चाहिँ हामीले यहाँनिर पिङ पनि खेलिसक्यौँ। त्यस पछाडि भनेको अब यहाँ ट्याक्क भ्यू टावर गएर भ्यू टावर माथिबाटको भ्यू एकदमसँगले देखाउँछु। अलिकति घाम चड्केपछि दादेको हालत यस्तो छ कि
घाम असाध्यै बढी लाग्यो होइन,
बेहुली जस्तो कि अरे घुम्टो उठाइन्छ जस्तो अनि।
घुम्टो उड्यो होला भनेर चाहिँ होइन, घाम असाध्यै थाम्न सकिँदैन। टाउको टक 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 फर्किन थालेपछि मैले चाहिँ टक्क सेफ्टी, आफ्नो सेफ्टी आफै गर्नुपर्छ।
ल अब चाहिँ हामी टक्क माथि जाऊँ है त।
ल ल लडिन्छ यहाँनिर।
ल ल फर्स्ट फ्लोरबाटको भ्यू चाहिँ यस्तो छ है त। फर्स्ट फ्लोरमा तपाईँहरूलाई मैले यता बच्चाहरूको देखाएको थिइनँ नि त, बच्चाहरूको साइडमा चाहिँ देख्न सक्नुहुन्छ। यहाँनिर यस्तो खेलाउनेहरू एकदम तपाईँहरू फ्यामिलीसहित आउँदा पनि मजा आउनेछ है बच्चाहरूलाई खेल्नको लागि। यहाँनिर पुरै एरोप्लेन रकेट सबै छ त्यहाँनिर हो होइन दादा?
खेल्ने कि एक्ला खेल्ने कि थाम्दैन हामीलाई
हामीलाई होस् नखेलौँ बच्चाहरूको, यो बच्चाहरूको हामी नखेलौँ।
हो। उयो मान्छे झिर्का मुनि निस्किँदा कसो होला?
माथिको त्यही अटिएन भने भरे अड्के अड्क्यो भने काट्नु पर्दैन। ल माथिको डाँडाको भ्यू देख्न सक्नुहुन्छ। एकदम पानी पर्ला जस्तो भइरहेको छ, तर पानी चाहिँ नपरे नि, पानी परे नि के छ र, हामी बसेर जाउँला नि एकछिन होइन। ल हाम्रो घरमा काम केही छैन।
केही छैन, हाम्रो काम घरमा गएर हुन्छ।
अब हामी सेकेन्ड फ्लोरमा जाँदैछौँ। कति फ्लोर छ दादा यहाँनिर?
यो 4 तला होला, 5 तला पुग्छ।
8 हो। ल सेकेन्ड फ्लोरबाटको भ्यू चाहिँ यस्तो छ है त, दामी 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 देख्न सक्नुहुन्छ है।
Let's go guys, let's
Let's go. अब चाहिँ भनेको हामी थर्ड फ्लोरमा जाँदैछौँ है त। थर्ड फ्लोरको भ्यू यस्तो छ। ल हल्का हामीहरूको गाउँहरू देख्न थाले जस्तो छ, उहाँ पर देख्न सक्नुहुन्छ पुरै। यो चाहिँ सहर बजार, सहर बजारहरू देख्न थालियो है त। मधुमल्ला, उर्लारी, दमक त्यो देखिएको सबै। हजुर
चलो चलो लास्ट लास्ट
लास्ट हो, फोर्थ मात्रै हो। ल अब चाहिँ भनेको हामी
फाइनली हामी माथि सबैभन्दा टुप्पामा आइसकेको छौँ। मैले चाहिँ यहाँबाट भनेको चट्ट हाम्रो घरै देखिन्छ टल्ल पलेको।
घर। ल फोर्थ फ्लोरको भ्यू एकदम दामी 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 छ दादा, कस्तो छ?
दामी दामी दामी, चिल गाइस, चिल, रिल्याक्स, चिल।
चिल चिल बडी चिल।
देख्न हरियाली, oh my god, what a scene, what a scene guys, oh हो हो,
ल कहाँ आइपुग्यो? ल एकदम बवाल देखिँदो रहेछ फोर्थ फ्लोरबाट त नि, सबैभन्दा टपबाट भनेको चाहिँ।
ओ my गड, हरियाली यार।
ल ऊ दमकको भ्यू टावर ऊ देखियो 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 ऊ यहाँदेखि। ल दमकको भ्यू टावर
ल त्यो यहाँभन्दा त सानो देखिन्छ भ्यू टाढा नि,
अनि टाढाबाट छौँ नि त हामी, त्यही पनि हामी हाइटमा छौँ नि त, डाँडामा छौँ, त्यही भएर। ल दमकको भ्यू टावर है त, यो अगाडिको देखिएको चाहिँ दमक सहर देख्न सक्नुहुन्छ हो, तर त्यति मजाले देखिएन यसले किन।
त्यही भएर होला होइन। तर दमक सहर पनि गतिलो छ नि, हो त, काठमाडौँ जस्तै भइसकेको छैन।
ठुलो खान दमक सहर। अनि त्यो दमक सहर भयो होइन गाइस, त्यहाँदेखि अलिकति यतापट्टि भनेको चाहिँ यो उर्लाबारी सहर है त।
उर्लारी हो त्यो,
यो अहिले मैले देखाइरहेको छु नि, त्यति मजाले देखेको त छैन र पनि यो चाहिँ उर्लाबारी हो, यो भ्यू टावरदेखि यतापट्टिको दमक सहर हो।
होइन? त्यो मधुमला हो कि कुन हो?
ल हामी फोर्थ फ्लोरमा आइसकेको छौँ। तपाईँलाई यहाँदेखि टपबाटको भ्यू चाहिँ पुरै तपाईँहरू सिनेमेटिक सर्टमा हेर्न सक्नुहुन्छ। So let's go for cinematic shot, 1 2 3। So guys तपाईँहरूले सिनेमेटिक सर्ट हेर्नुभयो होला, माथिबाटको भ्यू टावरबाटको लास्ट दामी भ्यू देख्नुभयो होला होइन। सो अब चाहिँ भनेको हामी टक्क यहाँनिर एक दुईवटा फोटोसोटो खिच्छौँ माथि भ्यू टावरबाट माथिको। यसो डाँडा काँडाको फोटो खिच्नु पऱ्यो नि त, डाँडा काँडासँग छोएर रमाएर बस्नुपर्छ अरे क्या गाइस। त्यही भएर हामी एक दुईवटा फोटोसोटो खिच्छौँ, त्यस पछाडि हामी टक्कसँगले मुनि जान्छौँ, मुनि गएर खाजा खान्छौँ, त्यसपछि हामी बिस्तारै बिस्तारै घरतिर लाग्छौँ। अनि यहाँनिर तपाईँहरूले अघि देखाएको थिइनँ होला मैले कि देख्नुभयो कि अगाडि भिडियोमा, त्यो माथि छतको माथि उल्टोमा चाहिँ कस्तो रहेछ भन्दाखेरि ढ्याङ्गसँगले यस्तो रहेछ है त, टिन रहेछ होइन, टिन लाएर मुनि प्लस्टर छ, टस लगाएर ट्रस।
टिन रहेछ नि, ट्रस लगाएको छ, ट्रस
ल गाडी पनि हुँदैछ अरे, अड्याएको रहेछ पुरै रड लाएर माथिबाट तानेर चाहिँ त्यस्तो रहेछ नि दादा।
हो। अहिले मैले यहाँबाट हेर्दैछु, अवलोकन गर्दैछु कि यो कसरी बनाएको छ।
अहिले यहाँबाट हेरेपछि थाहा पाइयो,
यो पनि म नि एउटा यसै बनाऊँ कि जस्तो लाग्दैछ, एउटा पार्क खोल्ने कि जस्तो सपना देखिरहेको छु म यहाँ।
सपना देख्नु ठिकै कुरा हो।
होइन, सपना देख्न पाइन्छ नि त होइन।
अनि अर्को कुरा चाहिँ भनेको आज मैले धेरै जस्तो फुटेज चाहिँ दादाकोबाट खिचिरहेको छु। यो सिनेमेटिक सर्टहरू भयो, मुनिको सबै कुराहरू प्याएर छ,
आज मैले भ्लग गरिनँ नि त, त्यस कारणले गर्दा उसलाई मैले मोबाइल फुल्ली दिएको छु।
दादाकोबाट खिचिरहेको छु।
प्लिज आजको भिडियोमा तपाईँहरूले सबैजनाले हेर्दै माया गरेर ड्याङ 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 500 लाइक कटाइदिनुहुन्छ, 100 कमेन्टभन्दा बढी आउँछ केटा भनेर मैले आफै पनि भिडियो स्टार्ट गरेको हो। अनि त्यसपछि उसलाई मैले एकतर्फी आज मैले भिडियो नखिचिकन ल आज तेरो अलिकति भ्युज धेरै नै डाउन भएको कारणले गर्दाखेरि आज चाहिँ अलिकति रफ्तार लिनुपर्छ भनेर चाहिँ चट्ट राम्रो ठाउँमा गएर राम्रो तरिकाले अलिकति राम्रै तरिकाले आज चाहिँ भिडियो बनाएको छौँ हामीले। सबैजनाले माया गरिदिनु होला, सबैजनाले लाइक गरिदिनु होला र छोटो मिठो मनमा लागेको कुराहरू ड्याङ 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 कमेन्ट बक्समा कमेन्ट गर्नु होला
अनि तपाईँहरूलाई यहाँको कस्तो लाग्यो त ठाउँ, तपाईँहरूलाई भ्यू कस्तो लाग्यो त्यो पनि मुनि कमेन्ट गर्नु होला।
र उल्टो घरको बारेमा पनि दिनु होला।
उल्टो घरको बारेमा पनि तपाईँहरू दिनु होला कि कस्तो लाग्छ भनेर। अनि दादालाई पनि स्पेसल thanks to mobile दिएकोमा आज होइन, पुरै फुट्यो
तेरै लागि त भनेर किनिदिएको नि मैले।
मेरै लागि, मेरै लागि हो, मेरै लागि।
होइन, अब यहाँ सुन्नु गाइस, किनभने अब भाइले हल्का भयो नि हल्का भिडियो गर्दैछ होइन, उसले भिडियो गर्दैछ, उसलाई अलिकति अलिक गोप्रोबाट खिच्छ अनि मोबाइलमा लिएर उतो गर्दा अलिक उसलाई अप्ठ्यारो हुन्छ होइन। त्यस कारणले गर्दाखेरि मैले अलिकति मसँग भएको अलिकति पुँजीले चाहिँ जम्मा पुँजीले चाहिँ आफूले नचाहिएको कामहरू त्यागेर भाइलाई बरु अलिकति कहीँ हिँड्दाखेरि थमेल समेल इन्ट्रो सिन्ट्रो चट्ट राम्रो होस् अनि भाइले नै केही प्रगति गरोस्।
जम्मा पुजीले
मैले त अब गर्न सकिनँ होइन, उसले नै बरु चलाओस् नाम काम धाम सब भनेर चाहिँ मैले उसकै लागि भनेर एक्चुअली भन्दाखेरि उसकै लागि हो क्या फोन किनेको।
ल ल दादालाई स्पेसल thanks छँदैछ त सबै जहिले पनि होइन, तपाईँहरू पनि सबैले स्पेसल thanks to दादा भन्नु होला।
म जस्तो दाइ पाउनुको लागि धेरै गाह्रो पर्छ केटा,
गाह्रो छ, गाह्रो छ, गाह्रो छ। ल निस्क्यौँ होला अब।
म त भगवान् हो तेरो लागि,
भगवान् हजुर त मेरो लागि भगवान् हो नि होइन।
पूजा गर्ने गरेर बिहान बेलुका।
ल ल अब चाहिँ भनेको हामी चट्ट तरिकाले तल झर्छौँ एक दुईवटा फोटो खिचेर। ल अब चाहिँ हामी यहाँबाट ट्याक्कसँगले निस्किन आँटेको होइन। हामीले सबै उल्टो घरको वरिपरि उल्टो घरमा के के छ त, के के उल्टो छ भनेर चाहिँ सबै कुराहरू तपाईँहरूलाई देखाइसकेको छौँ। त्यसपछि भ्यू टावरबाटको भ्यू पनि एकदमसँगले तपाईँहरूलाई सबै कुरा दमक उताको उर्लाबारी शुद्ध देखाएको छौँ भने यहीँबाट उर्लाबारी दमक
हामीले 100को फुल्ली इन्जोय सदुपयोग फुल्ली भयो त्यो है।
इन्जोय गऱ्यौँ।
एक घन्टा जतिभित्र, एक डेढ घन्टा बस्यो होला, 100 रुपियाँ हाम्रो सोलित्तै।
सय सय 200 रुपियाँ, 200 रुपियाँ। ल यता पार्किङतिर आइयो। पार्किङतिर आऊँ भन्दा नि केही खाजा खाने?
खाइदिउँ न त उता गएर
यतै गएर सुरुमा खाजा खाऊँ, त्यसपछि हामी बाइक निकालेर गुट्टुको घर। ल अहिले चाहिँ हामी यहाँनिर खाजा खान आएको छौँ। त्यसपछि यहाँनिर बोर्ड पनि देखियो, बोर्ड देखेपछि एक बोर्ड नहाल्नु त कुरै हुँदैन होइन त, एक ब्रेक त खेल्नै पऱ्यो। ल त्यही भएर हामी यहाँनिर दुईवटा खाता अनि रानी त के हो यो रातो दुईवटा खाता एक्स्ट्रा हो।
एक्स्ट्रा ल
ल ठिकै छ, एक बोर्ड क्यारम खेल्छौँ, त्यसपछि खाजा खान्छौँ अनि चाहिँ हामी घर निस्किन्छौँ। ल हाम्रो चटपटे चाहिँ ट्याक्कासँगले आइसकेको छ। दादाले के भयो जितिस्?
जितेँ मैले।
एक ब्रेक खेलेको जितो उसले, मैले पनि जित्न जित्न खोजेको थिएँ तर उसले जितो लास्टमा।
यो चटपटे सटपटेको पैसा सब म तिर्दिन्छु, जितेको भए भनेको है। तैँले जितेको भए तैँले म तिर्दिन्थेँ, मैले जितेको भए तैँले तिर्नुपर्छ नि त। लास्टमा गएर आएर केटाले
त्यस्तो गफ नदे भाइ, जसरी मलाई पनि तिर्न लाउने हो उसले के गफ दिइरहेको, अहिले चाहिँ ठुलो कुरो गर्छ सोल्टी फेरि। ल अहिले चाहिँ हाम्रो सेकुवा पनि ट्याक्कसँगले आइसकेको छ। हामीले चटपटे खाएर सकिसकेको छौँ। कि कसो दादा?
चटपटे अल एप्स हानिसक्यो। त्यसो चाहिँ अब सेकमा हानेर हामी घरतिर जान्छौँ।
कति बज्यो अहिले ट्याक्कै भन्दा?
अहिले भन्दाखेरि ठ्याक्कै 3:15 भयो। ल यहाँबाट हामी 4 बजी निस्किन्छौँ।
3:15 हो, 4 बजी जसरी निस्किनुपर्छ है त।
ल अहिले चाहिँ हामीले चट्टसँगले खाजासाजा खाइसकेको छौँ। अब हामी यहाँबाट निस्किन्छ। भाइ चाहिँ भनेको हल्का बाइक लिन गइरहेको छ उता, पानी हल्का सिमसिम सिमसिम पऱ्यो जस्तो भइरहेको छ पाहाडतिर। एकदमसँगले बबाल भ्यू छ यहाँ।
अहिले चाहिँ हामी यहाँनिर फर्किँदै थियौँ है, पानी यस्तो पानी पऱ्यो कि आम्मामा मुसलधारे पानी परेर भिजाइदिएको, मलाई त भिजाइगयो नि।
ठ्याक्क हामी निस्किनु, ठ्याक्कै पानी पनि पर्नु के मिलेको नि।
अनि यहाँनिर यसो गाईको गोठ रहेछ, यहाँनिर ओत लाएर बसेको छौँ। यहाँ राता गाई राता बलहरू छन् यहाँनिर हेर्दै।
हजुर
ल कतिखेर पानी हुन्छ, पानी त मुसलधारै पानी पऱ्यो है, पानी कतिखेर रोकिन्छ त्यसपछि मात्रै घर गइ हुन्छ हाम्रो।
योचोटि असारमा पानी आएन, यता पनि हाम्रोतिर पनि आएन नि त पानी।
कहाँ आएन नि,
हामीले पनि गाह्रो गाह्रो गरेर खेती गरियो। यता पनि भर्खर हामीले असार 25तिर पम्पसेट चलाएर बल्ल बल्ल सक्यौँ।
कहिले भर्खर सक्यो।
नत्र हाम्रो असार हप्तामा हाम्रो गाउँमा सबैले धान रोपिसक्थ्यो कि, यसपालि पानी नआएर असारको अन्तिमतिर पुग्यो रोपाइँ।
अन्त अहिले के भयो भने समयले खतरा आयो नि त।
धान पनि रोप्न नपाउनु, मान्छेले पनि नखानु, गाई पनि नखानु, अनि के गर्नु अनि गाह्रो भएन यस्तो भएपछि।
गाह्रो भयो, गाह्रो गाह्रो।
गाह्रो नि हौ, खतमै भयो।
ल यहाँनिर चाहिँ हामी बसेर आमासँग कुरा गरिरहेको छौँ। पानी एकदमसँगले मजाले झमझमै पानी परिरहेछ, परबाट पानी पुरै आइरहेछ कालो मैलो भएर। पानी रोकिन्छ र जाउँला भनेको अब यतैतिर बास होला जस्तो छ हाम्रो त।
यतै अब पाहुना पनि लाग्नु हुँदो रहेछ, हाम्रो त आफन्तै पर्नु हो।
हाम्रो फेरि यता आमाको घर ढकाल, ए होइन आमा घर माई त के पो हो
ढकालकी छोरी भट्टराईकी बुहारी।
ढकाल, मामला चाहिँ
भण्डारीको बुहारी, भण्डारी चाहिँ मावला, सबै हाम्रो त आफन्तै।
सबै हाम्रोको उयो नि आफन्त। हामीहरूको भट्टराई पनि मामलै हो, यता दाल पनि मामलो, अब यता ढकाल त अब के भन्नु पर्यो हामीले ढकाल
ढकल पनि मावले हजुरआमाको
हजुरआमाको मामलो, यता दिदीको सानो लाउँदाखेरि भनेको आमा बुवा नै पर्नुभयो, भण्डारी आफै नै हो होला।
सबै रिलेटेड। अब भण्डारी त आफै नै परियो होइन। भनेपछि त यहाँ अब भोकले मरिँदैन, आज पानीले घर जान दिएन भन्यो भने
यतै बास बसेर बसिन्छ।
के मरिन्थ्यो, मरिँदैन
आमाले खाना पकाएर खुवाएर भोलि मात्रै जाँदा नि हुने रहेछ हामीलाई।
जति
ट्याक्कै हामी रोकिँदा रोकिँदै आफ्नै घरमा आइपुगेछौँ, घुम्दा घुम्दै आफ्नै घरमा आइपुग्यो।
घुम्दा घुम्दै यहाँ
पानी चाहिँ नरोकिने भयो, 5 बजिसक्यो, अझै पनि बस्यौँ भने यहाँनिर 5 6 7 पाहाडमा भनेको थाहा हुँदैन यहाँनिर होइन, पानी यस्तोमा थाहा हुँदैन क्या, पानी पर्छ पर्दैन कति बेला रोकिन्छ थाहा नै हुँदैन।
पानी रोक्ने चान्सै हुँदैन क्या फेरि यहाँ पाहाडतिर।
त्यही भएर हामी के गरौँ दादा,
अब यहाँबाट एउटा प्लास्टिक मागौँ, प्लास्टिकमा मोबाइल गोब्रो सबै यहाँ ब्याट्री सेट्री सबै छ।
बिग्रिने कुराहरू सबै कुराहरू हालेर चाहिँ हामी अब भिज्दै भयो नि यतिको पानीमा।
सबै लुगा र मान्छे भित्ता केही फरक परेन, तर हाम्रो भनेको यहाँ बहुमूल्य चिजहरू छ।
मोबाइल छ होइन दादा, फेरि नयाँ नयाँ मोबाइल छ।
मोबाइल छ, नयाँ नयाँ मोबाइल छ।
ल आमासँग कुरा गरेर एकदम खुसी लाग्यो आमा।
मधुबाला भाइहरूसँग भेट भएन नि, यसरी भेट भएन हामी गफ गऱ्यौँ भन्नु नि।
देख्दाखेरि भन्न पायो नि त आमा, तपाईँलाई हामीले उहाँ माथि देखेको थियौँ, भेटेको थियौँ, आएर बसेको थियौँ भन्न पाइयो नि त।
अब भेट हुन्छ नि त्यहाँ आउनु पर्यो त। अनि मधुबाला
भेट हुन्छ यहाँ
हामी बाउ प्रायः यता हुँदाखेरि आइरहन्छौँ, यता आउँदाखेरि यता निस्किन्छौँ नि, हजुरलाई यसो के छ खबर भन्नको लागि पनि। अब चाहिँ भनेको हामी यो प्लास्टिकमा यो गोप्रो सोप्रो सबै हाल्छौँ, तपाईँहरूलाई हामी डाइरेक्ट अब पानी जहाँ रोकिन्छ त्यहीँ गएर हामी भेट्छौँ, कि त हामी घर गएर भेट्छौँ है त।
एउटा प्लास्टिक नचुइने खालको है।
यस्तो गाह्रो बनायो कि पानीले, मैले यस्तो सोचेकै थिइनँ पानीले भिजाउँछ भनेर। कि कसो दादा,
हो यस्तो हामी हिँड्दाखेरि हल्का सिमसिम पऱ्यो त यस्तो पानी आउँदैन होला त, एक्कासी गुटु टुटु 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 आयो यो मोबाइलका सबै
भिजो पनि होला यहाँ आफ्नो सबै सामानहरू
मोबाइल सोबाइल भिजाउँदा भिजेकै हुन्छ फेरि।
भिजो त 90,000 च्वाट हुन्छ फेरि सोल्टीको।
90,000 चोइट उता उसको फेरि
फेरि सोल्टी हिँड्ने बेला क्यारमबोर्ड हान्छ को अङ्कलसँग, त्यही भएर मलाई रिस उठेर आयो कि क्यारमबोर्ड हिँड्नु भन्छु उता क्यारमबोर्ड हानिबस्छ, एक ब्रेककै एक ब्रेक भन्छ, नत्र यतिखेर हामी उता खोला कट्थ्यौँ नि, बग्रा खोला कटिसक्थ्यौँ यति बेला, उसले क्यारमबोर्ड खेल्न थाल्यो क्या, त्यही भएर चाहिँ हल्का ढिलो भयो।
होइन। अब
ल ठिकै छ, अब जे हुन्छ राम्रैको लागि हुन्छ। यहाँ आमासँग भेट भयो, आमा पनि यता हामीहरूकै आफन्तै हुनुहुन्छ, भण्डारीकै घरमा आएर भेटियो, हामी पनि भण्डारी होइन, बन्धु बन्धु भइयो। ल ठिकै छ, अब चाहिँ हामी निस्किन्छौँ है त।
ल अहिले चाहिँ हामी टाढीबाट झरेर यता आइसकेको होइन। यता भनेको पानी परेकै रहेछ, उता भनेको एकदमै पानीले भिजाएको थियो।
यहाँ त पानीको त नाम निशाना सुक्खा केही पो छैन त, पानी त सुक्खा छ यहाँ त।
यहाँ भनेको पानीको थोपो छैन, उहाँ भनेको यस्तो भिजेको थियो।
ए पानी यस्तो भिजेर आएको मान्छे।
प्लास्टिक स्लास्टिक हालेर सेभ गरेको थियो फोन गोप्रोहरू। यहाँ आइसक्यो सबै ओपन भयो। टक्क अब यहाँबाट चाहिँ हामी लाग्छौँ। यस्तो हुन्छ क्या पाहाड भनेको, यस्तो पाहाडतिर भनेको रेनकोट सेनकोट प्लास्टिक स्लास्टिक लिएर जानुपर्छ, किनभने पाहाडमा कतिखेर पानी आउँछ कतिखेर घाम लाग्छ पत्तो पत्तो हुँदैन। हामीले चाहिँ त्यस्तो थाहा नभएर चाहिँ केही नै लगेको थिएन, अहिले थाहा भयो क्या ट्याक्क लाएर। फाइनली अहिले चाहिँ हामी टाढीको त्यो डाँडा पुगेर चाहिँ बक्रा पुलमा आइसकेको छौँ। यहाँबाट भनेको हाम्रो घर पुग्न चाहिँ लगभग लगभग 2 देखि 3 किलोमिटर लाग्छ। चट्ट अब अहिलेको भिडियो चाहिँ यतैतिर व्यवस्था गर्न खोजिरहेको छु मैले होइन। आजको भिडियो हजुरहरूलाई पक्कै पनि मन पऱ्यो होला। भिडियोलाई मन पऱ्यो भने एक लाइक ड्याङ्ग ठोकिहाल्नु होला। च्यानल नयाँ छ भने सबैजनालाई चट्ट लाएर सब्सक्राइब हानेर बेल आइकनको बटन दबाएर चाहिँ सबैजना जोडिनु होला। अनि एउटा छोटो मिठो कमेन्ट पनि छोड्नु होला। तपाईँहरूलाई कस्तो लाग्यो हाम्रो उल्टो घर टाढी कस्तो लाग्यो त्यसबारेमा पनि छोटो छोटो कमेन्ट हान्नु होला। So thanks for watching, bye bye guys.